दुःख भोग्नै पर्छ, पाप छोड्नै पर्छ, नराम्रो कुरा छोड्नै पर्छ। मन दुख्छ अरे दुखोस्, त्यो दुख्ने मनले तल दुख्ने ठाउँ पुऱ्याउँछ अनि होइन? दुखोस् त्यो मन, जो परमेश्वरलाई मन पर्दैन दुखोस् त्यो मन, दुखेपछि मात्रै त्यो मन बनिन्छ। आमेन। आफू बनिनुहोस्, अरूलाई बनाउन सक्नुहुन्छ। आफूलाई जित्नुहोस्, अरूलाई जित्न सक्नुहुन्छ। आफूमा विन माइन्डसेट राख्नुहोस्, तपाईँले सबलाई जित्न सक्नुहुन्छ। आफू नै लुजर हुनुहुन्छ, मै खत्तम, त्यो खत्तम, ऊ खत्तम, तपाईँको काम त्यो होइन। तपाईँले आफूमा हजुर ईश्वरीय विचार, ईश्वरीय शोक गर्ने हो, त्यसले भलाइ ल्याउँछ। आमेन। सो यो समय हामी फिलिपीको किताब 1:29 पदलाई हामी पढौँ न ल। सबले बाइबल खोल्नु होला अनि मजाले हामी पढ्नेछौँ अनि सरस्वती हामी वचन हामी सिक्नेछौँ। ल सबैले पढौँ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नु पर्छ। आमेन। आज हामी सिक्दैछौँ, सबैले भन्नुहोला, किन ख्रीष्टको खातिर मैले दुःख भोग्नु जरुरी छ। नम्बर 1, सबैले भन्नुहोस्, आत्मिक सुधार र वृद्धि पाउन। आत्मिक सुधार र वृद्धि पाउन। सुधार आउँछ। दुःखलाई एक्सेप्ट गर्ने, दुःखलाई स्वीकार गर्ने मान्छेको जीवनमा सुधार आउँछ। तपाईँको अहिले फ्यामिली प्याक यत्रो होला, बुढे बुढे होला तपाईँ, हजुर बोसे मान्छे होला, तर जिम जानु त कति गाह्रो छ। फलाम उचाल्नुपर्छ, ट्याङ्की ट्याङ्क फलाम उचाल्नुपर्छ, नसा चुटेला जस्तो रिङ्गटो लाग्ला जस्तो गरेर फलाम उचाल्नुपर्छ, ट्याङ्की ट्याङ्क। तर एक दिन के हुन्छ, तपाईँको फ्यामिली प्याक त सिक्स प्याकमा परिणत हुन्छ। बोसो सोसो हटाउँछ, टक्क फिट एन्ड फाइन, हेल्दी, जवान। सबैलाई हुने मन चाहिँ छ, तर मलाई पनि जवान हुनु मन छ, यता गाँडे झुन्डेको मन छ, मन पर्दैन अरे, यता के अरे, यता बेली सेली झुन्डेको मन पर्दैन अरे, बुढी भएको मन पर्दैन अरे, सबैको हेर न कस्तो दामी फिटनेस अर्काको, मेरो त गर न, तपाईँलाई पनि मौका छ त। हजुर के के गर्दाखेरि फिटनेस राम्रो हुन्छ? खानेकुरा पनि बार्नु पऱ्यो फेरि, बुझ्नुभयो भएन? खानेकुरा पनि जे पिटी खानु भएन, शरीरलाई स्वास्थ्यलाई राम्रो हुने कुरा खानु पऱ्यो होइन? Fit and healthy. अब मलाई हेरेर सिक्नु न, म फिट एन्ड हेल्दी छु by the grace of God. म बुद्धिमान जिउँछु, जे पाए त्यही हाँग्राले बाङ्ग्रा कि के निले यस्तो, म त्यस्तो गर्दिनँ। हो, मेरो माइन्डमा क्यालकुलेसन हुन्छ, यो खानु चाहिँ हुँदैन, यो खान्छु खाँदैन, यो होइन, त्यो सबै कुराहरू। मेरो उमेरका मान्छेहरू मभन्दा होइन कस्तो हुनुहुन्छ तपाईँले देख्नु भएको छ। अस्ति यहाँ बुवाले कस्तो उत्साह दिँदै हुनुहुन्थ्यो मलाई, उहाँले भन्दै हुन्थ्यो त्यति साह्रो त होइन होला, उहाँको हेराइ र माया के हो म जान्दिनँ। उहाँले भन्दै हुन्थ्यो तपाईँ त 25-26 को जस्तो देखिनुहुन्छ भन्दै हुन्थ्यो। म त यति वर्ष पुगिसक्यो बुवा भनेको, होइन होला, होइन होला भन्दै हुन्थ्यो। मेन्टेनेन्सको कुराहरू, दुःखलाई उठाउनु, खानु खाँदिनँ, साथीहरूले दामी दामी कतिवटा लिएर चाहिँ खाँदिनँ भन्नु सजिलो छ हजुर? अनि तपाईँलाई पनि रहर चाहिँ हो, तर ड्यु पनि हजुर ड्याङ्की ड्याङ हानेको छ, कोक पनि ड्याङ्की ड्याङ हानेको छ हजुर, अनि मासु अरे मासु त खाने हो, तर सबै कुरा जो चाहिँ हुन्छ नि बार्नुपर्ने कुराहरू, गम कि गम खाइदिने अरे, अनि उसलाई पनि चाहियो अरे सिक्स प्याक, कहाँ हुन्छ त्यसरी? हुँदैन। त्यसो हुँदाखेरि तपाईँ र मैले दुःख उठाउने कुरा हो, पर नाइ भन्ने कुरा हुन्छ नि, नाइ नाइ भन्नु धेरै गाह्रो कुरा हो। एनो नो, सबैले एनो नो भन्नु त, नोको मतलब भनौँ न नेक्स्ट अपर्च्युनिटी, नेक्स्ट अपर्च्युनिटी हो। तर आज मान्छेले नो नै भन्नु सक्दैन क्या हजुर, काहीँ नभएको हजुर हजुर मन लाग्यो अरे क्या, पानी आइसक्यो अरे मुखमा होइन, त्यस्तो कुराहरू। त्यस कारणले गर्दाखेरि हामीले पेनलाई स्वीकार गर्नैपर्छ, कति कुरालाई हामीले डिनाइ गर्नैपर्छ, छोड्नैपर्छ, इन्कार गर्नैपर्छ, हो कि होइन त? त्यो गर्नु भएन भने, तपाईँले बुद्धिमा जिउनु भएन भने तपाईँलाई बेलै नपुगी प्रेसर कुकर होइन होइन के के लाग्छ, चिनी होइन, सुगर के के हो सबै लाग्छ, अनि कति गाह्रो। अनि त्यसपछि अगाडि खाइसकेको जति छ नि केही खानै पाउँदैन तपाईँले, सजाय भएन हजुर। अगाडि बुद्धिले भनेको नमानेको, लास्टमा त अब शरीरले भनेको त मान्नु पऱ्यो। डक्टरले भन्छ यो पनि नखा, त्यो पनि नखा, त्यो पनि नखा हजुर। त्यसो भए हामीले त्यसरी नै आत्मिक सुधार र वृद्धि पाउने हो भने हामीले परमेश्वरका कुराहरूलाई, आत्मिक कुरालाई, दुःख उठाउने कुरालाई स्वीकार गर्नु जरुरी छ। परमेश्वरले भनेको कुरालाई नो भन्ने कुरालाई नो भन्न जरुरी छ। आमेन। परमेश्वरले भनेको मान्नु जरुरी छ। अभिषिक्त जनहरूले परमेश्वर कुरा भन्दै र डाइरेक्सनमा हिँड भन्दै गर्दा हिँड्नु जरुरी छ। त्यही कुराले तपाईँको भविष्य सुन्दर बनाउँछ।
आमेन। नत्र भने इन्द्रको बाउ चन्द्र, चन्द्रको बाउ परमेश्वरले पनि केही गर्नु सक्दैन, हो कि होइन? डाक्टर कहाँ जानु न, बिमारी होला, उपचार गरेर तपाईँको रोग फाल्दैला, तर यो बार है भनेर बार भनेको छ, बार्दिनँ है म त खाइदिन्छु एक बारको जुनी। त्यसो भए तिम्रो छिट्टै एक बारको जुनी आउँछ। लानु त के छ र, मरेर जाने हो भने गाइदिने हो, पठाइदिने हो। त्यसो बुद्धिमा जिउनु परेन, मूर्खहरू भएर जिउनु हुँदैन हामी। त्यसै कारणले गर्दाखेरि आत्मिक सुधार र वृद्धि पाउने हो भने हामीले के गर्नु पर्यो? ख्रीष्टको खातिर दुःख उठाउन सिक्नु पर्यो। भनेको के? चर्च जानु छोड्नु भएन, प्रेम गर्नु छोड्नु भएन, क्षमा दिनु छोड्नु भएन, वचनले भनेको मान्न छोड्नु भएन, जिउनु पर्यो वचनमा। आमेन। आत्मिक, आर्थिक, भौतिक उन्नतिको लागि, आर्थिक उन्नतिको लागि दशमसम्म इमान्दार हुनैपर्छ। हुनेवाला केही पनि छैन, रोने धने गरेर केही हुँदैन। ए म त जान्नुहुन्छ प्रभु, बुझिदिनुहोस्, बुझ्दैन प्रभुले। सिद्धान्तभित्र उहाँले मात्रै समृद्धि आउने हो। हरेक कुराको सिद्धान्त हुन्छ। राज्यमा चाहिँ, किङडममा चाहिँ कम्प्रोमाइज हुँदैन। यो कुरा चर्चलाई मैले क्लियर भनेको छु। हालेलुया। यो म मन परी जिउनु छोड्नुपर्छ। जय मसीह आफ्नै खुसी चल्दैन परमेश्वरको अगाडि। हामी नम्र भएर बरु लाटो सोझो भएर जिउने, ज्ञानी भएर जिउने, धेरै बाठे भएर जिउनु हुँदैन। प्रभुको इच्छामा हामी जिउनुपर्छ। आमेन। गाह्रो होला आत्मिकी मान्छेको लागि त गाह्रो होइन, खुसी कुरा हो यो। तर शरीरमा जिउनेहरूको लागि चाहिँ गाह्रो हो। तर शरीरमा जिउँदा पनि त्यसलाई तपाईँले गाह्रो मान्दै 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 इन्कार गर्दै जानु भने तपाईँ आत्मिक बनेर सजिलो भएर जिउन सक्नुहुन्छ। आमेन। त्यही कारण जिममा जाँदा सुरुमा पुरा दुख्छ, 2-3 दिन, 3-4 दिन, हप्ता दिन जिउ ज्यान पुरा दुख्छ, तर बिस्तारै बानी पर्छ। त्यस्तै हो, सुरु सुरुमा गाह्रो होला तर बिस्तारै बानी पर्छ आत्मिक भएर जिउनलाई। आमेन। आत्मिक सुधार र वृद्धि पाउन केमा रे? किन ख्रीष्टको खातिर दुःख भोग्नु जरुरी छ? यसले के ल्याउँछ? के ल्याउँछ यसले? आत्मिक सुधार र अनि सुधार मात्रै होइन, वृद्धि पनि ल्याउँछ। आमेन। भनेको के भन्दा 1 पत्रुस 4:1 मिठो कुरा भन्छ, 1 र 2 सुन्नुहोस् है। जसरी ख्रीष्टले पनि दुःख भोग्नुभयो, कसले दुःख भोग्यो अरे? येशूले पनि दुःख भोग्नुभयो। त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारणा गर। कस्तो विचार धारणा गर्ने रे? कस्तो विचारलाई माइन्डसेटमा राख्ने अरे, सेट गर्ने अरे? कस्तो अरे? दुःखै हुँदैन भनेर चाहिँ त्यो गलत हो अरे। दुःख हुन्छ, ख्रीष्टले पनि दुःख भोग्नु भएको छ। माइन्डसेट अलरेडी क्या हामीलाई थाहा छ नि त हामी मर्छौँ भनेर, हो कि त? अलरेडी थाहा छ। त्यही भएर अचम्म, ला मान्छे मऱ्यो अरे ला, यस्तो हुन्छ हामीलाई लाग्छ? लाग्छ मान्छे मर्दा ला हुन्छ। अब झट्टै मर्दा, उमेर नपुगी मर्दा लाग्नु सक्छ, तर मान्छे मऱ्यो अरे ला हुन्छ? हुँदैन। हामीलाई थाहा छ माइन्डसेटमा मान्छे मर्छ भन्ने कुरा, हो कि? त्यस कारणले गर्दाखेरि त्यसरी नै हामीले के माइन्डसेट राख्नु पऱ्यो भन्दा संसारमा हुँदा हजुर रियल क्रिस्चियन बन्ने भने दुःखलाई स्वीकार गर्नु जरुरी छ। दुःखलाई स्वीकार गर्नु जरुरी छ। ख्रीष्टको यो विचार हो, यसलाई विचार धारणा गर ल्याऊ, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। कोही आमेन भनेको? पाप गर्न छोड्ने हो? छोड्ने हो? छोड्ने हो? त्यसो दुःखलाई जीवनमा आउन दिनुपर्छ, दुःख आउन दिनुपर्छ। आमेन। दुःख गर्न सिक्नुपर्छ। के गर्न सिक्नुपर्छ? आत्मिक दुःख गर्न सिक्नुपर्छ। नो भन्न सिक्नु पर्यो। उस्तै पऱ्यो साथीसँग छोडिदिन सिक्नु पर्यो। जसै तपाईँलाई बिगार्छन् सक्छन्, एक्लै हिँड्नुहोस् बरु, चुप लाएर हिँड्नुहोस्, तर गनगन गर्दै कुरा गर्दै नहिँड्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? तैँले टिका लगाइनस्, मेरो तेरो सम्बन्ध कट कट, ठिकै छ कट, चुप लाएर हिँड्ने। बुझ्दै हुनुहुन्छ? देउसीरे खेल्न गइनस् यसपालि, कट, ठिकै छ। कुरा बुझ्नुभयो भएन हजुर? कति कुरा बुझ्दै हुनुहुन्छ? चर्च जाँदाखेरि हजुर अरूलाई गाह्रो हुन्छ, ठिकै छ, दुःख भोग्दै हुन्छ नि त। त्यसले तपाईँलाई आत्मिक सिक्स प्याक निकाल्दैछ, त्यसले बलियो बनाउँदैछ, त्यसले विजेतामा लाँदैछ त्यसले। त्यसो भए आत्मिक दुःख भोग्न तयारी हुनुपर्छ। पापबाट के अरे दुःख भोग्ने मान्छेले के गर्न छोड्छ अरे? पाप गर्न छोड्छ अरे। उसलाई आत्मिक बनाइसकेको हुन्छ नि त। आत्मिक व्यायाम गर्न थाल्दा के अरे आत्मिक उसलाई बनाइसकेको हुन्छ। त्यसो भए आत्मिक दुःख के गर्नु पर्यो हजुर? यीशुले जे जे भन्नुहुन्छ त्यो आमेन हुन्छ प्रभु, जिउ प्रभु, ल प्रभु भन्दै जानु पर्यो। प्रभु त आकाशवाणी त गर्नुहुन्न, पास्टरबाटै भन्नुहुन्छ, हुन्छ होइन, हुन्छ पास्टर बाबु हुन्छ, यसो भन्दै जानु पर्यो। अनि तपाईँको जीवन आत्मिकी र शक्तिशाली विजेतामा परिणत हुँदै आशिषित हुँदै जान्छ। कि के हो यो? दुःख हो। आफ्नो इच्छाको विरुद्धमा पास्टरले बोलिरहेको हुन्छ, तर तपाईँको भलाइको निम्ति बोलेको छ भने आमेन भन्न सिक्नुहोस्, अनि तपाईँको भलाइ हुन्छ, अनि पापको दासत्वबाट छुटकारा हुन्छ। पापले जहिले श्राप ल्याउने हो, अन्तिम मृत्युसम्म लान्छ। भलाइ कहिले हुँदैन, जति भड्केर बिच्केर भाग्नुहुन्छ त्यति तपाईँको दुर्भाग्य हुन्छ। त्यसो भए हामी के गर्ने? दुःखलाई भोग्न सिक्ने हुन्छ, मन परेन कुराहरू हुन्छ। हजुर, यो जीवनले मात्रै तपाईँलाई आशिषित बनाउँछ। दुःखको जीवन के भन्यो? क्रिस्चियन जीवन चाहिँ ग्रहण गरे जय मसीह आफ्नो खुसी होइन है, दुःखको पाटो पनि छ, स्वीकार गर्नुपर्छ भन्यो भने वचनले दुःख पनि भोग्नुपर्छ। यो चाहिँ नबिर्सिनु, फेरि माइन्डमा सेट गर भनेछ। त्यसो भए हजुर, प्रभुले नो, पास्टरले नो, तपाईँले नो, बाँकी परमेश्वरले त्यस्तो व्यक्तिहरूको जिम्मा लिनुहुन्छ। आमेन, आमेन। आफ्नो इच्छा मार्नु पर्यो, क्षमा दिनु पर्यो, सहनै पर्यो, चर्च आउनै पर्यो, जिम्मेवारीको कुरामा उभिनै पर्यो, पङ्क्चुअल हुनै पर्यो, हजुर लोयल हुनै पर्यो। यो चाहिँ परमेश्वरको डिमान्ड हो, पास्टर चन्द्रको होइन। तपाईँ र म बिचमा त के छ र? तपाईँ पनि उस्तै, म पनि उस्तै। हामी त मानव मानव होइन, हामी दानव त होइनौँ, मानव मानव हो होइन। त्यसो हुँदा हामी बिचमा युद्ध गर्नु आवश्यक छैन। केही नपाएर चाहिँ नि पास्टर चन्द्रले तपाईँसँग फाइट गर्नलाई चर्च खोलेको है त होइन, हो त होइन। म त कसैको हृदय दुखायो भने म शान्तिमा बस्न सक्दिनँ। त्यसो हुँदा हाम्रो युद्ध शत्रुसँग हो। त्यसो भए हामी आत्मिक दुःख उठाउनुपर्छ अब। आमेन। कति राम्रो कुरा है। जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको छ। 1 पत्रुस 4:1 र 2 पनि सबले पढौँ। 1 2 3। जसरी ख्रीष्टले
शरीरमा दुःख भोग्नुभयो, त्यसरी तिमीहरूले पनि त्यही किसिमको विचार राख, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ।
भयो गर। पाप गर्दा एउटा वचन बुझेको मान्छेलाई शान्तिमा जिउनै सक्दैन, भट्किरहेको हुन्छ, तडपिरहेको हुन्छ, छटपटिरहेको हुन्छ। त्यसो भए त्यो मान्छेले के गर्नु पर्यो भन्दा दुःख भोग्छु भनेर आफूलाई अब दुःखमा पेस गर्नु पर्यो, हालिदिनु पर्यो। आमेन। आगोमा हालिदिने हो, जति नै कस पनि सुनबाट निक्लिन्छ, प्युर हुन्छ। र आगोमा चाहिँ हाल्नु पर्यो, चर्च जानु पर्यो, प्रार्थना गर्नु पर्यो। अधीनता एकदम इम्पोर्टेन्ट छ। अधीनताबाट बाहिर जानलाई शत्रुले, शैतानले डस्छ भनेको छ, पर्खाल भत्काउनलाई। शैतानिक विचारले दुरुपयोग पार्छ। अधीनता धेरै इम्पोर्टेन्ट कुरा हो, बन्धन होइन। मलाई बनाउनुहोस् भन्ने कुरा धेरै इम्पोर्टेन्ट कुरा हो, किनभने परमेश्वरले मात्रै हामीलाई बनाउन सक्नुहुन्छ। बनाउँदाखेरि पीडा हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। एक्सेप्ट गर्न सक्यो भने त्यसले महिमा लिएर आउँछ। हो कि होइन भन्नु त? माटोको गमलाको भाँडा, माटोको भाँडाहरू होइन, जुनसुकै भाँडा होस्, त्यसलाई प्रोसेस कस्तो हुन्छ हामीले त्यसरी बुझ्ने हो है। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको इच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। कति हजुर कतिखेर? जब उसले दुःखमा भएर जान्छ। आमेन। अर्को ल भन्नु त, किन ख्रीष्टको खातिर दुःख भोग्नु जरुरी छ अरे? सबले भन्नु, सबले।
आत्मिक सुधार र वृद्धि पाउनु।
आत्मिक सुधार अनि वृद्धि ल्याउँछ दुःखमा जिउने कुरा। अब दुःख चाहिँ के के गर्नु पर्यो? क्षमा दिने, प्रेम गर्ने, चर्च आउने, दशांश भेटी इमान्दार हुने, आर्थिक कुरामा आत्मिक अभ्यास निरन्तर गरिरहने, आफ्नो इच्छा मारिदिने परमेश्वर खातिर। परमेश्वरले जे जे भन्नुहुन्छ त्यो कुरा आमेन भन्दै हिँड्ने कुरा। इच्छा मार्नु कति कति गाह्रो कुरा होइन भन्नु त? नबुझ्दा शारीरिक हुँदा गाह्रो छ, आत्मिक हुँदै गएपछि सजिलो हो फेरि हो। त्यही कारण इच्छा मार्नुपर्छ, दुःख यो खालको दुःख उठाउनु पर्छ। जब सानसानो दुःख उठाउन थाल्छौँ हामी, ठुला ठुला दुःख पनि हामी उठाउन सजिलै सक्छौँ। बुझ्नुभयो कि होइन? बुझ्दै हुनुहुन्छ? जिममा त्यही हो, सुरुमा 5 केजी, 3 केजी, 2 केजी, ल पछि गएर 200 केजी, 500 केजी उचाल्छ मान्छेले। हो, सानसानो दुःखलाई हुन्छ भन्नु सिक्नु पऱ्यो। आमेन। कतिलाई नो भन्न सिक्नुपर्छ। नम्बर 2, सबले भन्नु, सुसमाचारद्वारा मानिसहरूलाई प्रभुमा बचाउन म दुःख भोग्न तयार छु, म दुःख भोग्न तयार छु। हामीले कस्तो खालको दुःख भोग्नुपर्छ अरे? अर्को, सुसमाचारद्वारा मानिसहरूलाई प्रभुमा बचाउनलाई जिएर दिएर गएर यो कार्यमा उभिन म तयार हुनुपर्छ। यो परमेश्वरको आज्ञा हो। दुःख पनि भोग्नुपर्छ, विश्वासी भएर मात्रै हुँदैन, दुःख पनि भोग्नुपर्छ भनेर वचनले अहिले भर्खर हामीले पढ्यौँ। हो कि भन्नु त? हो कि? अब यो कुरामा हामीले आफूलाई दिने कि नदिने? दिनुपर्छ। विश्वासी हो भने प्रभुमा विश्वास गरेको म, मेरो प्रभु मालिक तपाईँ हो, मेरो इच्छा सब तपाईँको इच्छा हो, मेरो के इच्छा केही पनि छैन अब भनेर त्यो प्रकारको हामीले प्रभुसँग कसम खाएको, खासमा करार बाँधेको हो। त्यो अनुसार हामी जिउनुपर्छ। गद्दार हुनु हुँदैन, धोकेबाज हुनु हुँदैन, त्यसको असर हामीलाई पर्छ। त्यही कारण हाम्रो मालिक यीशु हो भने उहाँको इच्छा हाम्रो इच्छा हुनुपर्छ। आमेन। दुःख भोग्नुपर्छ भनेको छ वचनले है।
त्यसो हुँदाखेरि चाहिँ सुसमाचारद्वारा मानिसहरूलाई प्रभुमा बचाउन पनि दुःख भोग्नु हामीले यो कुरालाई स्वीकार गर्नु जरुरी छ। कि के हो? हो नि त। आमेन, आमेन। किनभने वचनले भन्छ ख्रीष्टमा गरेको परिश्रम व्यर्थ हुँदैन। ख्रीष्टमा गरेको परिश्रम व्यर्थ हुँदैन। सुसमाचार गर्ने कुरा तपाईँले पास्टर चन्द्रको काम गरेको होइन, पास्टर चन्द्रको सेवा गरेको होइन, तपाईँले तपाईँको सेवाको भाग पुरा गरेको हो र परमेश्वरको काम गरेको हो। आमेन। के हो? यसरी बुझ्ने हो। चर्च आएको तपाईँ मेरो लागि होइन, हजुर, परमेश्वरको सँगै हिँडेको हो तपाईँ। के हो? होइन, प्रभुसँग हिँडेको, तपाईँको परमेश्वरसँग सम्बन्धको प्र्याक्टिस गरेको थियो, तपाईँको पर्सनल लाइफ परमेश्वरसँग पब्लिकली गरेको थियो। हालेलुया। अनि यो कुरा गर्नुहोस्। पर्सनल तपाईँ परमेश्वरको अगाडि पेस हुनुपर्छ, पछि पर्सनलमा पेस हुनुपर्छ। मरेर गएपछि कसैले केही सक्दै सक्दैन, बचाउनु केही कोसिस के कसैको नाकाम हुन्छ। तपाईँको अहिलेको कोसिस नै तपाईँको लागि भोलिको काम लाग्ने हो। हालेलुया। त्यहाँदेखि यो संसारको तयारीभन्दा चियानपारीको तयारी धेरै इम्पोर्टेन्ट छ है विश्वासीहरू। त्यहाँदेखि अब हामी मूर्ख बन्ने त्यस्तो गर्नु हुँदैन, बुद्धिमान बनेर त्यो जीवनको लागि भरपुर तयारी गर्नु जरुरी छ। आमेन। सुसमाचारद्वारा मानिसहरूलाई प्रभुमा बचाउन हामीले के गर्नु पर्यो? दुःख उठाउने कुरालाई स्वीकार गर्नु जरुरी छ। पढौँ न 1 कोरिन्थी 15:58। बुझ्दै हुनुहुन्छ हजुर? बुझ्दै हुनुहुन्छ? यो चाहिँ तपाईँको निम्ति अनि मेरो निम्ति पनि हो। त्यसो हुँदा हामी यो प्रश्नको जवाफ बुझ्दैछौँ, किन ख्रीष्टको खातिर दुःख भोग्नु जरुरी छ। एक आत्मिक सुधार र वृद्धि पाउन, अर्को चाहिँ सुसमाचारद्वारा मानिसहरूलाई प्रभुमा बचाउनलाई म हजुर दुःख गर्छु। के लेखेको छ 58मा? यसकारण प्रिय भाइ हो बहिनी हो मण्डली, स्थिर र अटल रहो। कस्तो रहो अरे? घरि आत्मिक, घरि शारीरिक, घरि सहनशील, घरि रिसा होइन, घरि चर्च आउने, घरि नआउने होइन। हजुर के भनेको छ? एउटै रहो भनेको, स्थिर रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ। केमा बढ्दै जाओ अरे? प्रभुको काममा र आफूलाई पर्सनल तयारी हुने कुरालाई मा निरन्तर बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभुमा ख्रीष्टमा गरिएको परिश्रम हो। तपाईँले सुसमाचार गरेको तपाईँले तपाईँको लागि र ख्रीष्टको खातिर गर्दै हुनुहुन्छ, मेरो लागि होइन, तपाईँले तपाईँको खातिर गर्दै हुनुहुन्छ। आमेन। अनि ख्रीष्टमा गरेको परिश्रम के हुँदैन? व्यर्थ हुँदैन। हो, यहाँ पनि दुःख होला, दिँदा कतिवटा गाह्रो होला, जाँदा पनि गाह्रो होला, हजुर जिउन पनि अब कति कुरालाई नो भन्नुपर्छ। तर वचनले भन्छ त्यो तिम्रो दुःख व्यर्थ हुँदैन, तिम्रो त्यो परिश्रम व्यर्थ हुँदैन। आमेन। त्यसैले यस्तो परिश्रम हामी गर्छौँ जुन परिश्रमले हाम्रो जीवनमा फल ल्याउँछ, हो कि हुनु त? हामी काम गर्छौँ तर ज्याला पाउँदैनौँ, त्यस्तो ठाउँमा काम गर्छौँ, दिएन भने क्रान्ति हुन्छ, हो कि हुनु त? अनि हामी संसारमा जिउँदा चाहिँ जेपिटी जिउने, अनि त्यसपछि उता ज्याला नपाउने जीवन जिउँदा हामी भोलि त हामीलाई सन्तुष्टि होला? अनि त्यसो भए आज नै हामीले चेतना खोल्नु पर्यो क्या, म कस्तो परिश्रम गर्दैछु क्या। बाँझो व्यस्तता हो भने काम छैन, यो बाँचेको उमेर काम छैन, व्यर्थला नलागो स्वर्गलाई पनि। यस्तो जीवन जिउने, यस्तो परिश्रम गर्ने जो चाहिँ स्वर्गलाई पनि मजा लागोस् क्या, थपिदिनु मन लागोस्, आयु थपिदिनु मन लागोस्, स्वास्थ्य थपिदिन मन लागोस्, आर्थिक कुरा थपिदिन मन लागोस्। आमेन। त्यस्तो प्रकारको जीवन हामी जिउने। त्यसैले त्यसो हो भने सुसमाचार हामीले मा परिश्रम गरौँ, जिउँ सुसमाचारको लागि राम्रो जीवन दिउँ सुसमाचारका लागि। आमेन। जाउँ सुसमाचारको लागि। ख्रीष्टको खातिर गर्दन काटिनेहरूको स्वर्गमा सबैभन्दा माथि ठुलो इनाम छ भनेको छ। अब त अनन्तको इनाम हो प्रिय, संसारको लागि मात्रै होइन, त्यो मूर्खता हो। अनन्तको इनामको लागि म ख्रीष्टको खातिर म ख्रीष्ट भनेर हामी चिनिनु जरुरी छ, असल गवाईहरूको साथमा। आमेन। यस्तो दुःखहरू भोग्न मण्डलीहरू निस्किनुपर्छ बाहिर, तयारी हुनुपर्छ, जिउनुपर्छ। अनि यस्ता दुःखहरूको मूल्याङ्कन हुन्छ, व्यर्थ हुँदैन। आमेन। नम्बर 3, ख्रीष्टसँगै महिमित हुन्छ यस्तो दुःख उठाउने मान्छेको जीवन। कस्तो हुन्छ? ख्रीष्टसँगै, ख्रीष्टको लागि जिउनेहरूको जीवन ख्रीष्टसँगै, ख्रीष्टको लागि दुःख भोग्नेहरूको जीवन ख्रीष्टसँगै, सहने, प्रेम गर्ने, क्षमा दिने, चर्च आउने, दिने कुरामा इमान्दार हुने, सुसमाचारको लागि अगाडि बढ्ने, हजुर आफ्नो पर्सनल लाइफ परमेश्वरको वचन अनुसार जिउने, दुःख उठाउने, नो भन्ने कुराहरूमा जिउने मान्छेको जीवन चाहिँ बाइबल भन्छ अनन्तको राज्यमा र संसारमा पनि महिमित हुन्छ, आशिषित हुन्छ। आशाको के अरे एउटा हुन्छ नि आशलाग्दो मान्छे भन्छ। हालेलुया। यस्तो मान्छे भएपछि मान्छे जस्तै भएर जिउनुपर्छ, पशु जस्तो भएर होइन, मान्छे जस्तै भएर। हामीसँग चेतना छ अनि उत्तम चेतना पाएको मान्छे हो हामीले। आमेन, हालेलुया। रोमी 1, हामी रोमी 8 को सबले खोल्नुहोस्। रोमी 8 को 17 18 पनि म पढ्नेछु। सबैले खोल्नुभयो? लेखेको छ, यूहन्नाको 12 भन्छ तिमीहरू परमेश्वरको सन्तान हौ। आमेन। सन्तान हौ भने उत्तर हजुर अधिकार गर्ने मान्छे हो तिमीहरू। अब यहाँ त्यो सुरु हुन्छ। के भनेको छ? र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरको सन्तान हौ भने यूहन्नाको 12ले। अब तिमीहरू सन्तान हौ भने तिमीहरू के हौ? परमेश्वरको जे हो त्यसमा अधिकार गर्ने मान्छे हो तिमीहरू, किनभने तिमीहरू परमेश्वरका छोरा अनि छोरी हौ। आमेन। सन्तान हो भने उत्तराधिकारी हौ, उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साँचै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। उहाँसँगै महिमित हुने कतिजनाको चाहना छ? त्यसो भने तपाईँले मैले संसारमा के गर्नु पर्यो? ख्रीष्टले जस्तै पिताको इच्छामा आफूलाई समर्पित गर्नु जरुरी छ। नोलाई नो भन्न जरुरी छ, यस भन्ने ठाउँमा यस भन्नु जरुरी छ, आमेनको आत्मा बोकेर हिँड्नु जरुरी छ, ख्रीष्टको लागि जिउनु र मर्नु जरुरी छ। आमेन। अघि भने नि ख्रीष्टले के रे दुःखको माइन्डसेट राख भनेर वचनले भनेछ हैन? सन्तान हौ तिमीहरू, त्यसो भए तिमीहरू अधिकार गर्ने सन्तान हौ हैन? ख्रीष्टले अहिले पिताको दाहिनेतर्फ रहेर उहाँले सबै कुरामाथि अधिकार गर्नुभएको छ। त्यही अधिकार तिमीहरू पनि पाउन प्राप्त गर्न सक्छौ अनन्तसम्म। त्यसो हो भने ख्रीष्टले दुःख भोग्नुभयो भने तिमीहरूले पनि दुःख भोगेरै जानुपर्छ यस संसारबाट। गलत अभिप्रायले होइन, ख्रीष्टको खातिर दुःख भोग्नु तिमीहरू तयारी हुनुपर्छ, दुःख भोग्नुपर्छ। के दुःख भोग्ने? सुसमाचारमा जाने, पठाउने, हजुर जिउने, प्रभुको वचनमा जिउने, हजुर मान्छे खुसी पार्ने होइन परमेश्वर खुसी पार्ने जीवन जिउने, मान्छेको इच्छामा होइन परमेश्वरको इच्छामा जिउने, आफ्नै इच्छामा होइन परमेश्वरको इच्छामा जिउने, जेसुकै होस्, जसले जेसुकै गरोस् ठुलो हृदय गरेर परमेश्वरको लागि खुसी पार्ने जीवन जिउने सजिलो छैन, दुःख हो, गाह्रो हुन्छ, पोल्छ मनमुटु, तर बिस्तारै बानी हुन्छ। फेरि हिजो जे गर्न सक्दैन थियौ त्यो भोलि गर्न सक्छौ। आमेन। त्यही कारणले गर्दा प्रियहरू, यस्ता कुराहरू अधीनतामा बस्ने कुरा, समर्पित हुने कुरा, दुःख भोग्नु हो, यो गर्नु जरुरी छ। वचनले भन्छ यस्तो प्रकारको जीवनमा तिमीहरू दुःख भोग्छौ भने यो आदरणीय दुःख हो, यसले तिमीहरूको जीवनमा महिमा लिएर आउँछ। ख्रीष्ट जस्तै तिमीहरूलाई महिमित तुल्याउनेछ। आमेन। 18ले भन्छ म विचार गर्दछु कि जुन महिमा प्रकट गरिनेछ हामीमा, त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैनन् अरे। आमेन। अहिलेको कष्ट केही पनि होइन, जुन महिमा तपाईँको लागि दिइनेछ यो संसारमा ख्रीष्टको खातिर जिउँदा भोगेको कष्ट पछिको प्रतिफल त जुन पाउनुहुन्छ नि, त्यो प्रतिफल पाएर यति रमाउनुहुन्छ अरे, यति खुसी हुनुहुन्छ अरे, धन्यवादी हुनुहुन्छ अरे क्या। मैले त्यो दिनमा नो भने, आज त्यो नोले मलाई नेक्स्ट अपर्च्युनिटी ल्याएछ, साँच्चै नै आशिषित बनाएछ। दुःखको सम्झना पनि हुँदैन अरे क्या, खुसी लाग्छ अरे क्या। त्यो त हाम्रो चाहना हो नि, होइन? हो किन हुनु त, हो कि होइन? त्यसो भए प्रिय, ख्रीष्टको खातिर हामी दुःख भोग्नु तयारी हुन र जरुरी छ। आमेन, आमेन। त्यसैले तपाईँलाई कसैले पेल्छ, हेप्छ, कुरा काट्छ, सक्नु खोज्छ, चुपो लागेर प्रार्थना गरेर जित्नु त हजुर, त्यो व्यक्तिको जीवनमा सबै न्याय परमेश्वरले गर्नुहुन्छ। ढुक्क हुनुहोस्, तपाईँमाथि परमेश्वर हुनुहुन्छ। दोस्रो पत्रुस 1 हामी सबैले खोल्नेछौँ, 10-11 खोल्नुभयो? दोस्रो पत्रुस हजुर 1:9 10 र 11 लेखेको छ, यसै कारण भाइ हो मण्डली, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले पनि लोट्ने छैनौ। आमीन। दुःख उठाउन के हुनु पर्यो? अझ अल्छे हुने, बहानाबाजी गर्ने, पछि हट्ने, भाग्ने होइन। के हुनु अरे? अझ हृदय बनाऊ, माइन्डसेट बनाऊ, जति बाँच्छु ख्रीष्टको लागि म र आफ्नो लागि धेरै परिश्रम गरेर बाँच्छु भनेर तपाईँले निर्णय गर्नु अरे। आफ्नो बोलावट र वरदानमा बढी मेहनत गर्नु अरे, जोसिलो हौ भनेको छ। आमेन। यस्तो गर्ने, यस्तो जोसिलो जीवन जिउ भने तिमी लड्ने छैनौ, तिमी पतन हुने छैनौ, तिमी सकिने छैनौ। खोइ कुरा बुझेको? सुन्दै हुनुहुन्छ? स्पिड कुदेको ट्रेनलाई हात्तीले रोक्न सक्छ? हात्ती उछिटाएर कहाँ पुऱ्याउँछ? पुऱ्याउँछ। र बिस्तारै जाओस् त सानो ढुङ्गाले पनि रोक्न सक्छ, हो किन त? अनि हो त्यसो भए सङ्गति गर्नुहोस्, ख्रीष्टसँगको सङ्गति गर्नुहोस्। कस्तो गति गर्नुहोस्? ख्रीष्टसँगको हिँडाइ निरन्तर राख्नुहोस्। सङ्गति भनेको ख्रीष्टसँग गति गर्ने भनेको हिँड्ने, कुद्ने स्पिड। आमेन। जोसिलो जीवन जिउनुपर्छ। त्यसले तपाईँलाई हजुर सकिनु दिँदैन, शत्रुको योजना हाबी हुन दिँदैन। अनि वचनले के भन्छ? विशेष 11 पद, ख्रीष्टसँगै महिमित हुनलाई भनेको छ हामीले दुःख भोग्नलाई लेखेको छ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई, सबैले भव्य भन्नु त, अलि ठुलो भव्य भन्नु त, वाह कति बवाल, कति दामी, कति भयङ्कर शब्द छ यार, कस्तो मजा आउँछ क्या शब्द सुन्दै क्या, मलाई कस्तो आनन्द लाग्छ क्या। हजुर ख्रीष्टमा परिश्रम गर्ने, दुःख भोग्ने, ख्रीष्टको लागि पागल भन्ने दिवाना हुने मान्छेहरू हुन्छ नि, ख्रीष्टको लागि जिउने मान्छेहरू। अम्बो सम्झिनु त स्वर्ग यस्तो होला, तपाईँको कल्पना सम्झिनु त, एन्जल्सहरू सम्झिनु त। हजुर मानिसहरू टन्नै हुन्छ संसारको सबै, कति क्रिस्चियन हुन्छ त्यसको अगाडि, सबको अगाडि क्या सम्झिनु भयो, कल्पना गर्नुभयो उज्यालो यति महिमित ठाउँमा। हजुर हजुर सम्झिनु भयो, टक्क तपाईँको नाम बोलाएर तपाईँलाई कस्तो अरे भव्य स्वागत। अम्बो त्यस्ता वाद्यवादन म्युजिक र कति कति बज्छ बज्छ त्यहाँ क्या, कस्तो बवाल लाइफ क्या। के भनेछ? ख्रीष्टको लागि दुःख भोग्नेहरूलाई स्वर्गको राज्यमा हजुर तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। आमेन। हो त्यो दिनको लागि हामी जिउने हो विश्वासीहरू। धेरैचोटि हामी एउटा दिनको लागि जिउन जान्दैनौँ, ल्याङ ल्याङ गिच गिच गन गन, ए पल्ला डिस्काले यस्तो उस्तो भनो कि अरे अरे गलेर आउँछ, के लाइफ जिएको क्या। हजुर हामीले अरूले हाम्रो मूल्याङ्कन के गर्छन् त्यसमा ध्यान दिएर जिउने नै होइन। जति सफल हायर लेभलको मान्छे कन्सेप्ट बोकेको छ नि ईश्वरीय मान्छेहरू, फोकस उनीहरूको आफूमा र परमेश्वरमा मात्रै हुन्छ। त्यो हो क्या लाइफ जिउन चाहिँ। मैले आफूलाई करेक्सन गर्ने कुरा देख्नु पर्यो मेरो विषयमा। मूर्खले चाहिँ हजुर अरूलाई पिट्छ अरे, तर बुद्धिमानले आफूलाई पिट्छ अरे। हजुर त्यही कारणले गर्दा हामीले नि फोकस चाहिँ कहाँ दिने त्यो कुरा चाहिँ हामीले ध्यान दिनु। हाम्रो यो एनर्जीलाई गलत ठाउँमा हामीले लगानी गर्ने होइन क्या, आफूमा, आफूले दिएको जिम्मेवारीमा, परमेश्वरमा, बाँकी सबै आफै राम्रो हुँदै जान्छ। त्यसैले कहाँ परिश्रम गर्ने हामीले जान्नुपर्छ, आफूमा परिश्रम गर्ने, ख्रीष्टमा परिश्रम गर्ने। आमेन। त्यसैले अन्तिममा फेरि म यही पद पढेर सक्छु। लेखेको छ, ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ मण्डली, यो मेरो लागि पनि हो कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्रै होइन, विश्वासी भएर मात्रै पुग्दैन भनेछ। बाँचुन्जेल तर उहाँको खातिर दुःख भोग्नुपर्छ। कसरी? दुःख भोग्नुपर्छ, पाप छोड्नै पर्छ, नराम्रो कुरा छोड्नै पर्छ, दुःख भोग्नु पर्यो। मन दुख्छ अरे, दुखोस्, त्यो दुख्ने मनले तल दुख्ने ठाउँ पुऱ्याउँछ अनि होइन? दुखोस् त्यो मन, जो परमेश्वरलाई मन पर्दैन दुखोस् त्यो मन, दुखेपछि मात्रै त्यो मन बनिन्छ। आमेन। आफू बनिनुहोस्, अरूलाई बनाउन सक्नुहुन्छ। आफूलाई जित्नुहोस्, अरूलाई जित्न सक्नुहुन्छ। आफूमा विन माइन्डसेट राख्नुहोस्, तपाईँले सबलाई जित्न सक्नुहुन्छ। आफू नै लुजर हुनुहुन्छ, मै खत्तम, त्यो खत्तम, ऊ खत्तम, तपाईँको काम त्यो होइन। तपाईँले आफूमा हजुर ईश्वरीय विचार, ईश्वरीय शोक गर्ने हो, त्यसले भलाइ ल्याउँछ। आमेन। ल मण्डली कुरा बुझ्नुभयो? के बुझ्नुभयो? हामी विश्वासी भएर मात्रै पुग्छ? पुग्दैन। के पनि हुनु पर्यो? ख्रीष्टको खातिर बाँचुन्जेल प्रभुसँग महिमी शरीरमा आम्ने सामने नभेटुन्जेल दुःख भोग्नुपर्छ। कस्तो दुःख? चर्च आउनुपर्छ। हजुर, आफ्नो इच्छा मार्ने कुराहरू, क्षमा दिने, प्रेम गर्ने, भलाइ गर्ने, हजुर गरिरहने यो कुरा मृत्युसम्म यो दुःख भोग्ने कुरा हो। मनलाई पर्दैन, मन पर्दैन कतिवटा, ज्यानलाई पनि मन पर्दैन। ज्यानले भन्छ लम्पसार परेर प्रार्थना गर्दैन 2 मिनट, अनि सधैँ लम्पसार भयो भने चाहिँ कसो नि फेरि है, घोडामा उठेर कोही बेला त्यसै मलाई पनि भन्छ क्या यो ज्यानले, ए लम्पसार परेर प्रार्थना गरेँ प्रभु जान्नुहुन्छ, होइन जुरुक्क, हिजो पनि त्यसै भन्दै जुरुक्क उठेर प्रार्थना गरेँ मैले, ए बाबा है, त्यसरी हो, त्यो हुँदैन। शरीरले जहिले तपाईँको विरोधमा काम गर्छ, मनले पनि विरोधमा काम गर्छ, आत्माले मात्रै सही तपाईँको पक्षमा काम गर्छ। हालेलुया। त्यही जोसिलो बन्ने, दुःख आयो भने खुसी हुने, अब मेरो लाइफमा कुछ बडा हुन्छ, तर नियति ठिक हुनु पर्यो। गलत कुरामा दुःख छ भने त्यसलाई छोडेर त्योबाट बाहिर निक्लेर पनि दुःख उठाउनुपर्छ। आमेन। ख्रीष्टमा गरिएको परिश्रम दुःख व्यर्थ हुँदैन भन्नु त, त्यसले उत्तम जीवन र फल लिएर आउँछ। आमेन। ठुलो ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।